नमस्ते नमस्ते। डाक्टर गोविन्द केसी, आदरणीय डाक्टर गोविन्द केसीज्यूले चाहिँ नेपालमा डाक्टर पढाइ गर्नको लागि कोटाको बारेमा र विदेशीहरूले नेपालमा डाक्टर पढ्ने बारेमा चाहिँ केही कुराहरू बोल्नु भएको रहेछ भन्ने कुरा अहिले आइरहेको छ, खबरमा चाहिँ समाचारमा आइरहेको छ होइन। त्यसमा यसरी हेर्नु पऱ्यो हामीले चाहिँ, जस्तो अब डाक्टर गोविन्द केसीलाई म एकदम सम्मान गर्छु, एकदमै सम्मान गर्छु, पहिला पहिला पनि सम्मान गर्थेँ। अब अहिले उहाँले दुईवटा कुरा जुन उठाउनु भयो नि, नेपालमा डाक्टरको कोटा बढाउन मिल्दैन भन्ने कुराहरू आयो उहाँबाट। अर्को चाहिँ विदेशीहरूलाई नेपालमा डाक्टर किन पढाउने भन्ने कुरा पनि आइरहेको रहेछ। यो मामलामा चाहिँ मेरो अलि असहमति है डाक्टर साहबसँग, अलि असहमत छ मेरो। किन भन्दाखेरि चाहिँ ओके, पहिलो कुरा नेपालमा जति पनि मेडिकल कलेजमा डाक्टरको कोटा हुन्छ नि, त्यो कोटा चाहिँ बढाउनै पर्छ। म त्यसको समर्थक, बढाउनै पर्छ। किनभने नेपालमा डाक्टर पुगेकै छैन के। जति डाक्टर छन् ती सबै विदेश गइसके, बाँकी टाँकी डाक्टरहरू मात्र नेपालमा छन्, धेरै बाहिर गइसके, विदेश गइसके, डाक्टर पुग्दैन। त्यही भएर स्वास्थ्य बिमामा समस्या आएको कारण पनि त्यही हो। एउटा चाहिँ डाक्टरको कोटा चाहिँ बढाउनु पर्छ, एक नम्बर कुरा। तर डाक्टरको कोटा मात्र बढाएर हुँदैन, त्यो पढाइको क्वालिटी पनि इम्प्रुभ चाहिँ हुनुपर्छ। त्यो चाहिँ अर्को पाटो भयो। त्यो मेडिकल कलेजमा डाक्टरको पढाइको क्वालिटी इम्प्रुभ गर्ने कुरामा के गर्ने कसो गर्ने भन्ने बारेमा नियम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, त्यसको लागि चाहिँ स्ट्यान्डर्डहरू बनाउनुपर्छ, मापदण्ड सेटिङ गर्नुपर्छ। त्यसको म पनि सहमत पुरै। तर नेपालमा डाक्टर पढ्ने कोटा बढाउनु पर्छ, एक नम्बर। ओके, अब दुई नम्बर चाहिँ विदेशीहरू नेपालमा डाक्टर पढ्नको लागि जुन लिमिटेसन के गर्नुपर्छ भन्ने कुराकानी आएको छ नि हाम्रो डाक्टर गोविन्द केसीज्यूले, त्यसमा चाहिँ म अलिक विरोधै गर्छु। किनभने संसारभर नै चलन के छ भन्दाखेरि चाहिँ आफ्नो देशमा डाक्टर पढ्न पाएन भनेदेखि चाहिँ अर्को देशमा गएर पढ्छन् कि। जस्तो नेपालीहरू पनि चाइना गएर पढ्छन्, बङ्गलादेश गएर पढ्छन्, पाकिस्तान गएर पढ्छन्, इन्डिया गएर पढ्छन्, अमेरिका, युरोप, फिलिपिन्समा गएर पढ्छन् नेपालीहरू पनि। त्यसै गरेर अरू देशको नागरिक पनि अन्त गएर पढ्छन् होइन। त्यही भएर नेपालमा चाहिँ एउटा राम्रो अवसर के छ अहिले भन्दाखेरि चाहिँ यो मेडिसिन पढ्ने विषयमा चाहिँ जस्तो बङ्गलादेशबाट सबैभन्दा धेरै डाक्टर पढ्न जाने चाहिँ इन्डियामा हुन्थ्यो कि पहिला पहिला। अब अहिले इन्डिया र नेपालको के अरे इन्डिया र बङ्गलादेशको त सम्बन्ध खराब छ होइन। अब बङ्गलादेशको मान्छेहरू डाक्टर पढ्नको लागि ठाउँै छैन कि उनीहरू चाहिँ पहिला रसियामा पढ्न जान्थे, अब रसियामा पनि समस्या, वारको कारणले समस्या भयो। चाइनामा अलिअलि जान्छन्। अब अन्त पढ्न गयो भने महँगो पर्छ। अहिलेको लागि चाहिँ सबभन्दा राम्रो उपाय भनेको बङ्गलादेशको यो विद्यार्थीहरूलाई चाहिँ नेपालमा डाक्टर पढाउने सबभन्दा राम्रो एउटा चाहिँ प्लेटफर्म चाहिँ तयार भएको छ कि उनीहरू नेपाल आउन चाहन्छन्, किनभने नेपालमा सस्तो पनि छ। अब इन्डियामा पढ्न पऱ्यो भने लगभग लगभग 2 करोड खर्च हुन्छ डाक्टर पढ्नको लागि, एमबिबिएस पास गर्नको लागि। नेपालमा त्यही कोर्स तपाईँ 1 करोडमा किन नगर्ने, गरे भइहाल्यो नि त, आऊ पढ होइन, यहाँबाट सिकेर पनि जान्छन् एउटा कुरा। अर्को नेपालको मेडिकल जुन टुरिज्म अथवा मेडिकल एजुकेसनको इन्कम हुन्छ नि, इन्कम पनि बढ्छ, त्यो पनि छ। अब संसारभर नै अब सबभन्दा बढी अहिले आम्दानी हुने भनेको एउटा पार्ट चाहिँ एजुकेसन पनि हो कि एउटा देशले अर्को देशमा गएर पढ्ने र त्यो देशले चाहिँ विदेशीहरू सकेसम्म आकर्षित गरेर पढाउने भन्ने चलन छन्। जस्तो अस्ट्रेलिया भयो, अमेरिका भयो, युरोप भयो होइन, अब चाइना भयो, यो एजुकेसनको इन्कम एकदमै बढी उनीहरू गरिरहेछ अहिले। त्यसो भने नेपालले नि मौका लिउँ नि त, मौका लिउँ भने जस्तो अहिले पनि नेपालमा इन्डियाबाट, मल्दिभ्सबाट, पाकिस्तानबाट, बङ्गलादेशबाट आएर पढिरहेका छन्, डाक्टर पेसा चाहिँ मतलब त्यो सम्बन्धी अध्ययन गरिरहेका छन् नेपालमा पनि अहिले। त्यसो भने त्यो कोटा बढाउँ, के फरक पर्छ भने कोटा बढाउँ होइन। उनीहरूले अन्त गएर 2 करोड 2.5 करोड तिर्छ भने नेपालमा 1 करोडमा पढाइदिउँ, भइहाल्यो नि त, सकिएको नि त कुराकानी। नेपालमा आम्दानी पनि हुन्छ। तर त्यो पढाइको गुणस्तर चाहिँ कन्ट्रोल चाहिँ गर्नुपर्छ, किनभने हाम्रो देशको इज्जत पनि राख्नु पऱ्यो नि त। हाम्रो देशमा पढेर गएको डाक्टरले चाहिँ आफ्नो देशमा गएर सेवा गर्दाखेरि मिस्टेक नगरोस्, ऊ केही पनि नजान्ने नहोस् भन्ने पार्नको लागि त नेपालमा मेडिकल एजुकेसन क्वालिटी चाहिँ इम्प्रुभ चाहिँ गर्नुपर्छ। त्यही भएर हाम्रो डाक्टर गोविन्द केसी, आदरणीय डाक्टर गोविन्द केसीको यो दुइटै कुरामा म चाहिँ सहमत छैन। एउटा चाहिँ नेपालभित्रै कोटा बढाउनुपर्छ एक नम्बर। दोस्रो कुरा विदेशी नागरिकलाई पनि नेपालमा डाक्टर पढाउनको लागि चाहिँ कोटा हाल्नुपर्छ, कोटा बढाउनुपर्छ। तर सरकारले क्वालिटी कन्ट्रोल चाहिँ गर्नुपर्छ मेडिकल एजुकेसनमा भन्ने चाहिँ मेरो धारणा हो। अब तपाईँले कतिको बुझ्नुभयो, के बुझ्नुभयो, बुझ्नु भएको छ भने कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। बुझ्नु भएको छैन भने अब रिसर्च गर्नुहोस्, रिसर्च गर्नुहोस्, होइन। यो मामलामा चाहिँ यो चाहिँ सिरियस इस्यु हो चाहिँ है त। हस् हस्, नमस्ते।